राष्ट्रिय सडक सञ्जालले नछोएका कारण हुम्ला जिल्ला अन्य जिल्लाको तुलनामा विकासको पछिल्लो पंक्तिमा छ। हुम्ला जिल्लालाई कहीँ कतैबाट सडकले नछोएका कारण यहाँ पुग्ने विकल्प भनेकै नेपालगञ्ज कि त सुर्खेतबाट हवाई यात्रा गर्नु हो। तर पनि मौसम परिवर्तनको समस्याले सिमीकोट हवाई उडानको टुङ्गो नै हुँदैन। अर्कोतर्फ हवाई यातायातबाट हुम्लावासीका लागि आवश्यक मालसामान आयात गर्दा प्रति किलो 157 रुपियाँ तिर्नुपर्छ, जसका कारण हुम्लावासीको दैनिक जीवनयापन कष्टप्रद छ।
भारी बोक्नुपर्छ, माल किन्नु पनि भुङ्गो पर्छ। यताति रुपियाँले मालै आउँदैन। गाडी चल्ने भए हामीलाई अलि रुपियाँले पनि होइजाने थियो। अन्तदेखि त्यो ज्याक्कै असुविधा छ, हामीलाई सुविधै छैन। पिलिङबाट पनि कोही पैसा हुने त पिलिङ चढ्छन्, पैसा नहुने त चढ्नै गाह्रो छ। दुखिया पनि यहीँ छ, पिँढिया पनि यहीँ छ।
यहाँको प्रमुख समस्या भनेकै मोटर बाटो नहुनु हो। बाटो नहुँदा यस क्षेत्रका बासिन्दालाई गाँसबास र कपासमा समेत समस्या झेल्नु परेको छ। समयमा नै बाटो निर्माण भई यहाँका बासिन्दाको जीवनस्तर सहज होस् भन्दै नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गत हिल्सा सिमीकोट सडक योजना कार्यालय हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटमा स्थापना भई लिमी लाप्चाको सडक निर्माण कार्य सुरु भइसकेको छ।
हुम्ला जिल्लामा जै मोटरी बाटो आइदियाले, दिनकै साँझै साँझ बिजुली झल्किन्या थियो। दिनकै साँझै साँझै बिजुली झल्किन्या थियो।
सदरमुकाम सिमीकोटबाट अगाडि बढ्दै जाँदा मुग्र धारा आइपुग्छ। यहाँबाट हुम्लाको विकटता र वास्तविकता बुझ्न सकिन्छ। यो लाग्ना हो। यहाँबाट चट्टानको बाटो सुरु हुन्छ। चट्टानको बाटोमा यात्रा गर्न मात्र होइन, मालसामान ओसार पसार गर्नमा समेत स्थानीयवासीले सास्ती बेहोर्नु परेको छ। सिमीकोटबाट आधा दिन हिँडेपछि ग्वालेखोर आइपुग्छ। यहाँको बाटो चट्टानले भरिएको छ। त्यसमाथि पहराबाट चट्टान खस्ने हो कि भन्ने डर पनि छ। ग्वालेखोरबाट अगाडि बढ्दै जाँदा थाया गाउँ आउँछ।
थाया गाउँको मनोरम दृश्यले पैदल यात्रुको थकान नै बिर्साउँछ। थायाबाट अघि बढ्दै गएपछि आख्रेन र सर्सीमा गाउँ आइपुग्छ। भौगोलिक विकटता भएको यो क्षेत्रमा विपन्नता पनि उत्तिकै छ। यहाँ पैदल हिँड्ने यात्रुले खानेकुराको बन्दोबस्ती आफै गर्नुपर्ने हुन्छ। बाटोमा उड्ने धुलो, पत्थर र कहाली लाग्दो भिडले यहाँको यात्रामा थप जटिलता उत्पन्न गराउँछ। आख्रेन र सर्सीमा गाउँ पार गरेपछि हेप्का खोला आउँछ। यो खोलाको पुल सकिनासाथ देखिने दुईवटा गोरेटो बाटोमध्ये देब्रे बाटो चीनको सिमानामा पर्ने हिल्सासम्म पुग्छ भने दाहिने बाटो लिमी लाप्चाको हो। लिमी लाप्चा हुम्ला जिल्लाको अति विकट क्षेत्र हो। सन् 1950 अघि तिब्बतबाट यही बाटो हुँदै नेपालमा नुन लगायतका खाद्य सामग्री भित्र्याउने गरिन्थ्यो। सिमीकोटदेखि लिमी लाप्चाको बाटो सिमीकोट हिल्सा बाटोको भौगोलिक तुलनामा केही सहज मान्न सकिन्छ, तर उचाइका कारणले यस बाटोमा धेरै समयसम्म हिउँ जम्ने हुन्छ। लिमी लाप्चा बाटोमा ठाडो उकाली ओह्राली पनि धेरै छन्। यो बाटोको प्रायजसो भाग पहाड र हिमाल बीचको क्षेत्रमा पर्छ। हिमाली क्षेत्रमा पर्ने बाटोमा भने हिउँदमा परेको हिउँ जम्ने र वसन्तमा त्यही हिउँ पग्लिएर हिमनदी बनेर बग्ने गर्छ। लिमी लाप्चा बाटोको सर्वाधिक उचाइ भनेकै समुद्री सतहदेखि 4990 मिटर हो। यो बाटोमा रमणीय हिमतालहरू पनि छन्। सिमीकोट लिमी लाप्चा सडक कैलाश पर्वत र मानसरोवर ताल पुग्ने सहज सडक हुन सक्छ। त्यसैले पनि यो बाटो महत्त्वपूर्ण मानिन्छ। यो बाटोले सिमीकोटदेखि नेपाल चीनको सिमाना लाप्चासम्म जोड्छ। लिमी लाप्चाको बाटोको लम्बाइ करिब 110 किलोमिटर छ। यो बाटो निर्माण हुन सके हुम्लामा उत्पादन हुने गहुँ, कोदो, फापर, आलु, स्याउ लगायत तरकारी तथा फलफुल र हिमाली जडीबुटीले राम्रो बजार पाउन सक्छ। यो बाटो निर्माणका लागि अहिले सडक विभाग अन्तर्गत हिल्सा सिमीकोट सडक योजनाले लिमी लाप्चा बाटो निर्माणको कार्य अघि बढिरहेको छ।
मनको माया हजुरको कहिले पाउने हो, मनको माया हजुरको कहिले पाउने हो,